नागरिकता नहुनेलाई पनि मतदान गर्न दिनुपर्छ भन्दै उपेन्द्र यादवको भनाई। सर्वदलीय बैठकमा एमाले नजाने। फोक्सोमा पुगेपछि ओमिक्रोन भेरिएन्ट कमजोर हुने चिनिया अध्ययनको निष्कर्ष। ओमिक्रोनका कारण नेदरल्यान्डमा लकडाउन लगाइयो। समुदायको पहिचानको समृद्धि नै राष्ट्रको उन्नति हो भन्दै प्रचण्डको भनाई। साफ U19मा महिला च्याम्पियनसिप आज भारत विरुद्ध नेपाललाई बराबरी पर्याप्त। कैलालीमा भीमरावलको अध्यक्षतामा एकीकृत समाजवादीको 201 सदस्यीय कमिटी चयन। आजदेखि 12 देखि 17 वर्ष उमेरका विद्यार्थीहरूलाई कोरोना विरुद्धको खोप लगाइँदै। खोप लगाइसकेको व्यक्तिको कोरोना संक्रमणले मृत्यु, भोट नदिएको आधारमा विभेद गर्दिन भन्दै राजेन्द्र लिङ्गदेनको भनाई। फिलिपिन्समा विनाशकारी आँधी, 75 जनाको मृत्यु। गठबन्धनलाई भारी पार्दै एमसीसी सर्वदलीय बैठकले के गर्ला त, यसबारे पुरै जानकारी। हवाई आक्रमण बारेमा पाकिस्तान बोल्यो, भारतलाई कडा जवाफ दिन्छौँ। काठमाडौँ उपत्यकामा माघको एक तिहाई मात्र पानी वितरण। विश्वमा एकै दिन 5,38,000मा कोरोना संक्रमण पुष्टि। तोलामा 400ले घट्यो सुनको मूल्य। मनोकामना केबल कार आजदेखि 4 दिन बन्द रहने। माओवादीको राष्ट्रिय सम्मेलन अगाडि एमसीसी संसदमा नलगिने। वात्तै बढी विद्युतको माग, कुलमान भन्छन् औसतमा करिब 300 मेगावाटले वृद्धि। नयाँ कमेडी सोको तयारीमा जितु नेपाल। मंगल ग्रहमा 3 फिट मुनि भेटियो ठूलो मात्रामा पानी। एमाले फेरि भन्यो, माधव नेपाललाई बोलाएको कुनै पनि बैठकमा जाँदैनौ। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्यौपाने। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रा मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, देशभित्रबाट हामीलाई हेरिरहनु भएको छ भने आफ्नो गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचार सुरु गरौँ। नागरिकता नहुनेलाई पनि मतदान दिनुपर्छ भन्दै उपेन्द्र यादवले भनेको प्रसङ्गबाट। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले नागरिकता प्रमाणपत्र नहुनेलाई पनि मतदानमा सहभागी हुनुपर्ने बताएका छन्। आइतबार फेसबुक मार्फत उनले नागरिकता प्रमाणपत्र नहुनेको नाम मतदाता नामावलीमा समावेश नगर्नु असंवैधानिक र अन्तर्राष्ट्रिय कानुन विपरीत हुने बताएका छन्। लाखौं जन्मसिद्ध नागरिकहरूलाई राज्यले अझैसम्म पनि नागरिकता दिन नसकेको र मधेसमा पनि लाखौं नागरिकहरूले नागरिकता प्रमाणपत्र पाउन नसकेको यादवले बताउनु भएको छ। यस्तो अवस्थामा निर्वाचन आयोगले नागरिकता प्रमाणपत्र नहुनेको नाम मतदाता नामावलीमा समावेश नगर्नु, मतदाता गर्न पाउने अधिकारबाट वञ्चित गर्नु, निर्वाचनको प्रक्रियामा सामेल हुनबाट रोक्ने कार्य असंवैधानिक हुनुका साथै अन्तर्राष्ट्रिय कानुनका विपरीत र मानवता विरोधी कार्य हुन् उनले भनेका छन्। निरङ्कुश पञ्चायतकाल र राजाको शासनकालमा पनि यस्तो व्यवस्था थिएन भन्दै उहाँले बताउनु भएको छ। हाल नेपालमा नागरिकता प्रमाणपत्र लिएका 18 वर्षमाथिका व्यक्तिको नाम मात्र निर्वाचन आयोगले मतदाता नामावलीमा समावेश गर्ने गरेको छ र मतदाता नामावलीमा नाम भएकाहरूले मात्र निर्वाचनमा मतदान गर्न पाउँछन् भन्दै बताइएको छ। विशेष गरी नागरिकता नहुनेलाई पनि मतदान गर्न दिनुपर्छ भन्दै उपेन्द्र यादवले भनेका छन्। केही समय अघि दक्षिण अफ्रिकामा पहिचान गरिएको कोभिड-19 को ओमिक्रोन भेरिएन्ट फोक्सोमा पुगेपछि डेल्टा भेरिएन्टको तुलनामा 7 गुणाले कमजोर हुने एक अध्ययनले निष्कर्ष निकालेको छ। चीनको हङकङ विश्वविद्यालयका अनुसन्धानकर्ताहरूले गरेको नयाँ अध्ययनले हाम्रो श्वास प्रश्वास मार्गबाट ओमिक्रोन भेरिएन्ट निकै वृद्धि हुने देखाएको छ र उक्त अध्ययन अनुसार ओमिक्रोन भेरिएन्ट श्वास प्रश्वास मार्गबाट डेल्टाको भन्दा 70 गुणा वृद्धि हुन्छ भन्दै बताइएको छ। अनुसन्धानकर्ताले सार्स-कोभ-2 को ओमिक्रोन भेरिएन्ट मावब ब्रोकन्स मुख्य श्वास नलीमा डेल्टा र सुरुको सार्स-कोभ-2 मा 70 गुणा वृद्धि हुने पत्ता लगाएका छन् र अनुसन्धानकर्ताको टोलीले जारी गरेको प्रेस विज्ञप्तिमा भनिएको छ, अन्य भेरिएन्टभन्दा ओमिक्रोन मानिस मानिसबीच चाँडो फैलिनुको कारण यही हुन सक्छ भन्दै बताइएको छ। तर फोक्सोका कोषमा पुगेपछि भने ओमिक्रोन वृद्धि हुने प्रक्रिया अन्य भेरिएन्टभन्दा 10 गुणाले घट्ने अनुसन्धानले देखाउँछ। यही कारण अन्य भेरिएन्टको तुलनामा ओमिक्रोनका संक्रमित गम्भीर अवस्थामा पुग्ने सम्भावना कम रहेको हुन सक्ने अनुसन्धानकर्ताहरूले बताएका छन्। सरकारले आजदेखि 57 जिल्लाका 12 वर्षदेखि 17 वर्ष उमेरसम्मका विद्यार्थीहरूलाई कोरोना भाइरस विरुद्धको खोप लगाउँदैछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मोडर्ना खोपको पहिलो मात्रा आजदेखि यही पुस 14 गतेसम्म विद्यार्थीलाई लगाइने मन्त्रालयका प्रवक्ता डाक्टर सङ्गीता मिश्रले जानकारी दिएकी छिन्। उनका अनुसार प्रदेश नम्बर 1 को ताप्लेजुङ, सुङ्खासभा, ओखलढुङ्गा, खोटाङ, भोजपुर, धनकुटा, तेह्रथुम, पाँचथर, इलाम र उदयपुर, प्रदेश नम्बर 2 को सिराहा, महोत्तरी, सर्लाही, रौतहट र 12 जिल्ला स्थित विद्यालयमा विद्यार्थीहरूलाई कोरोना खोप लगाइने बताइएको छ र यस्तै गरी खोप लगाउनेमा बागमती प्रदेशको दोलखा, सिन्धुपाल्चोक र धादिङ, नुवाकोट, रामेछाप र मकवानपुर, गण्डकी प्रदेशको गोरखा, मनाङ, मुस्ताङ, म्याग्दी, लमजुङ, तनहुँ, नवलपरासी पूर्व, स्याङ्जा र पर्वत, लुम्बिनी प्रदेशको रुकुम पूर्व, रोल्पा, प्युठान, गुल्मी, अर्घाखाँची, पाल्पा, नवलपरासी पश्चिम, कपिलवस्तु, बर्दिया रहेका छन्। त्यस्तै कर्णाली प्रदेशका डोल्पा, मुगु, हुम्ला, जुम्ला, कालीकोट, दैलेख, जाजरकोट, रुकुम पश्चिम र सल्यान तथा सुदूरपश्चिमका बाजुरा, बझाङ, दार्चुला, बैतडी, डोटी, अछाम र कञ्चनपुर जिल्लाका सो उमेरका विद्यार्थीहरूलाई कोरोना खोप लगाइने बताइएको छ र ती जिल्लाका विद्यार्थीहरूलाई दोस्रो मात्रा भने माघ 2 गतेदेखि 12 गतेसम्म सञ्चालन गर्नेछ भन्दै बताइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफूलाई मत दिएको वा नदिएको आधारमा कसैलाई पनि विभेद नगर्ने बताएका छन्। शनिबार गृह जिल्ला झापाको बिर्ताबडमा राप्रपाको जिल्ला समितिले आयोजना गरेको बधाई तथा शुभकामना कार्यक्रममा उनले भनेका छन्, त्यो सकियो त्यसै दिन सकियो, त्यसलाई बोकेर त्यसलाई केलाएर हिँड्ने छुट मलाई छँदै छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीमा आफूले आमूल परिवर्तन गर्ने भन्दै लिङ्गदेनले काम नगरिकन कोही नेता हुन नपाउने व्यवस्था गर्ने उद्घोष गरेका छन् र म पनि काम गर्छु र अरूले पनि उपरकुट्टी लगाएर बस्न पाउँदैनन् भन्दै उनले भनेका छन्। अब पार्टीमा सबैको जिम्मेवारी तोक्ने भन्दै उनले त्यसअनुसार काम गर्ने नेता कोही पनि पछाडि नपर्ने बताएका छन्। अब पार्टी फुट्ला कि भन्ने चिन्ता नगर्न आग्रह गर्दै लिङ्गदेनले भने, अब यसलाई फुटाउने पनि ठाउँ छैन र फुटाउने ताकत पनि कसैसँग छैन। राप्रपा फुट्दा फुट्दै फुट्ने ठाउँ पनि बाँकी नरहेको उनको भनाइरहेको छ। पाकिस्तानका प्रधानमन्त्री इमरान खानले भारतले पाकिस्तानमाथि हवाई हमला गरे त्यसको जवाब पनि उस्तै आक्रामक तरिकाले दिइने बताएका छन्। कतारको न्युज च्यानल अल जजिरालाई दिएको अन्तर्वार्तामा इमरान खानले यस्तो बोलेका हुन्। इमरान खानले भारत र पाकिस्तान बीच आणविक युद्धको सम्भावनालाई लिएर भनेका छन्, यदि भारतले हामीलाई हमला गरे उसलाई पनि फेब्रुअरी 2019मा दिएको जस्तै आक्रामक जवाफ दिइनेछ। यदि भाजपाको फाँसीवादी सरकारले पहिले जस्तै यस्तो हमला गर्यो भने दुई आणविक शक्ति आम्ने सामने हुनेछन् र परिणाम भयावह हुने भन्ने डर छ, कट्टर मनले मात्र सोच्न सक्छ भन्दै उहाँले बताउनु भएको छ। पछिल्लो 10 वर्षमा भारत र पाकिस्तानमा आणविक बमको संख्या दोब्बर पुगेको छ भने पछिल्ला वर्षमा पाकिस्तानले भारतको तुलनामा धेरै आणविक बम उत्पादन गरेको छ। स्विडेनी संस्था स्टकहोम इन्टरनेसनल पिस रिसर्च इन्स्टिच्युटले विश्वमा हतियारको स्थिति र विश्वव्यापी सुरक्षाको विश्लेषण गरेर 2019 को प्रतिवेदनमा यस्तो बनाएको हो। विश्वभरिकै दिन 5,38,000 कोरोना संक्रमित थपिएका छन्, जसमध्ये अमेरिकामा 70,500, बेलायतमा 90,400, फ्रान्समा 58,500, इटालीमा 28,000, रुसमा 27,400 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै जर्मनीमा 30,900, टर्कीमा 17,600, भारतमा 5,300, पोल्यान्डमा 19,000 संक्रमित थपिएका छन् भने यस्तै पछिल्लो 24 घण्टामा विश्वभर कोरोनाका कारण 5,000 भन्दा धेरैको मृत्यु भएको छ। रुसमा 1,076, अमेरिकामा 439, ब्राजिलमा 137, बेलायतमा 125, टर्कीमा 191 र जर्मनीमा 230 जनाको मृत्यु भएको बताइएको छ। सत्ता साझेदार नेकपा माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन अगाडि अमेरिकी आर्थिक सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी अघि नबढ्ने भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय सम्मेलन अघि एमसीसी अघि नबढाउने सहमति जनाएको माओवादी केन्द्रका एक नेताले दावी गरेका छन्। माओवादीको राष्ट्रिय सम्मेलन पुस 11 देखि 13 वर्षसम्म काठमाडौँमा हुँदैछ। प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भेटमा त्यसबारेमा केही समझदारी भएको ती नेताले ठोकुवा समेत गरेका छन्। शुक्रबार पनि शेरबहादुर देउवा र प्रचण्डबीच बालुवाटारमा छलफल भएको थियो भने माओवादीको राष्ट्रिय सम्मेलन अगाडि एमसीसी अघि बढ्दैन, प्रधानमन्त्री शेरबहादुर देउवाले त्यसबारेमा समझदारी गर्नुभएको छ, प्रचण्ड निकट ती नेताले भनेका छन्। एमाले र नेपाली काङ्ग्रेसको महाधिवेशन अघि नबढेको एमसीसी माओवादी केन्द्र राष्ट्रिय सम्मेलनमा जुटिरहँदा अघि बढाउन नहुने विषयमा प्रचण्डले शेरबहादुर देउवालाई सहमत गराएको समेत उहाँले जानकारी दिनुभएको छ। विद्युत खपत बढाउनका लागि चालेका कदम र जाडो बढेसँगै विद्युतको आन्तरिक माग ह्वात्तै बढेको छ। नेपाल विद्युत प्राधिकरणको तथ्याङ्क अनुसार गत वर्षको तुलनामा यस वर्षको विद्युतको उच्च माग पिक डिमान्ड 300 मेगावाटको हाराहारीमा बढेको छ। आन्तरिक रूपमा उत्पादन भएको विद्युत खपत गर्न नसकी खेर जाने अवस्था आएपछि खपत बढाउन विद्युतीय उपकरणको प्रयोग बढाउने र उद्योगहरूलाई चाहिए जति विद्युत उपलब्ध गराउने ती नीतिहरूलाई सोही अनुसार कम भइरहेको छ। विद्युतीय चुलो, एयर कन्डिसनर लगायतका विद्युतबाट चल्ने घरायसी सामानको प्रयोगमा भएको वृद्धि, विद्युतबाट सञ्चालन हुने यातायात साधनको वृद्धि, ठूला उद्योगहरूलाई उपलब्ध गराएको पर्याप्त विद्युत लगायतका कारणले दैनिक रूपमा खपत बढिरहेको छ र प्राधिकरणले कार्तिकको अन्तिमबाट नेपालकै ठूलो सिमेन्ट उद्योगी होङ्सीलाई 30 मेगावाट विद्युत उपलब्ध गराएकाले पनि माग बढेको हो। विद्युतको माग क्षमता मेगावाट र ऊर्जा युनिट दुवैमा बढिरहेको छ। उदाहरणका लागि मङ्सिर 27 गते प्रणालीमा विद्युतको उच्च माग 1539 मेगावाट थियो भने यो माग गत वर्ष सोही दिनको 1217 मेगावाटको तुलनामा 322 मेगावाट बढिरहेको छ। यस आधारमा विद्युतको पिक डिमान्ड गत वर्षको सोही दिनको तुलनामा 26.5% वृद्धि भएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले गत वर्षको तुलनामा यस वर्ष 30% हाराहारीमा पिक डिमान्ड बढ्नुको ठूलो उपलब्धि भएको बताएका छन्।
हास्य कलाकार जितु नेपालले केही समय अघि आफ्नो लोकप्रिय कमेडी सो बन्द गरेका थिए भने पत्रकार सम्मेलन गरेरै उनले मुन्द्रेको कमेडी क्लब बन्द गरेको नेपालले नयाँ सो ल्याउने तयारी गरेका छन्। सोको तयारी अन्तिम चरणमा पुगेको नेपालले बताएका छन् र नयाँ सोको तयारीमा लागेका जितु प्रचारका लागि विभिन्न टेलिभिजनसँग कुराकानी गरिरहेका छन्। दिपाश्री निरौला र करिश्मा मानन्दरसँग मुन्द्रेको कमेडी क्लबमा सहकार्य गरेका जितुले यसपटक भने दिनेश डिसीसँग सहकार्य गर्नेछन्। डिसीसँग सहकार्यका लागि छलफल भइरहेको जितुले सुनाएका छन् र उनले भनेका छन्, अब छिट्टै नयाँ कमेडी रियालिटी सो आउँदैछ। प्रसारण गर्ने टेलिभिजन फाइनल भएपछि जितुले औपचारिक रूपमा नयाँ सोका बारेमा जानकारी दिने समेत बताएका छन्। मुन्द्रेको कमेडी क्लबमा जितुसँग सहकार्य गरेका कलाकार उमेश राईले सोही प्रकारको अर्को कार्यक्रम चलाउने भएपछि जितुले उक्त सो बन्द गरेका थिए। युरोप स्पेस एजेन्सी ESAले मंगल ग्रहमा जमिनभन्दा केवल 3 फिट मुनि ठूलो मात्रामा पानी फेला पारेको बताएको छ। मंगल ग्रहको ग्रान्ड कान्यनमा ठूलो मात्रामा पानी फेला परेको छ र डेलमेलका अनुसार एक्सो मार्स ट्रेस ग्यास अर्बाइटर टिजिओले मंगल ग्रहको जमिन मुनि ठूलो मात्रामा पानी रहेको फेला पारेको हो। यसका अनुसार भल्लिस मरिनर्सको सतहभन्दा 3 फिट मुनि पानी फेला पारेको हो भने उक्त क्षेत्र 3862 किलोमिटरमा फैलिएको छ। पानी नै पानीले भरिएको यसको क्षेत्रफल नेदरल्यान्ड्स देशको आकार बराबरको रहेको ESAले जनाएको छ भने यो क्षेत्रमा पानी पाउने सम्भावना सबैभन्दा धेरै रहेको छ। शोधको लेखक मध्येका एक अलेक्सी मालाखोभले एक विज्ञप्ति जारी गर्दै भनेका छन्, हामीले पायौँ कि भल्लिस मरिसनको मध्यवर्ती क्षेत्र पुरै पानीले भरिएको छ। यहाँ पानीको मात्रा हाम्रो अपेक्षा भन्दा पनि धेरै छ भन्दै बताइएको छ। नेकपा एमाले नेकपा एकीकृत समाजवादी पार्टीलाई बोलाएको कुनै पनि बैठकमा नजाने भन्दै सर्वदलीय बैठकमा पनि नजाने निर्णय गरेको छ। संसदमा प्रमुख प्रतिपक्षी दल समेत रहेको एमाले आजको सर्वदलीय बैठकमा सहभागी नहुने भएको हो भने प्रधानमन्त्री शेरबहादुर देउवाले आजका लागि सर्वदलीय बैठक बोलाउनु भएको छ। तर एमाले भने माधव नेपाल सहभागी भएको बैठकमा नजाने बताइसकेको छ। उक्त बैठकमा एमाले महासचिव शङ्कर पोखरेलले भनेका छन्, एमाले मान्यता नदिएका दलहरू उपस्थित हुने बैठकमा हामी सहभागी हुँदैनौँ। सर्वदलीय बैठकमा को को उपस्थित हुन्छन् भन्ने कुराले हामीले उपस्थित हुने र नहुने भन्ने भर पर्छ। हामीले मान्यता नदिएका नगरेकाहरूलाई बोलाए त हामी कसरी उपस्थित हुने? सरकारले एमसीसी बारेमा साझा धारणा बनाउन सर्वदलीय बैठक आह्वान गरेको छ र एमाले अवरोधका कारण संसद समेत चल्न सकेको छैन। राष्ट्रपति विद्यादेवी भण्डारीले यही पुस 6 गते देशका लागि संसद बैठक आह्वान गर्नुभएको छ भने एमाले यसअघिको सर्वदलीय बैठकमा पनि सहभागी जनाएको थिएन। गोर्खा स्थित मनोकामना केबल कार आजदेखि 4 दिन बन्द हुने भएको छ। स्तरोन्नतिका क्रममा गियर बक्स र टावर मर्मत सम्भार गर्नुपर्ने भएकाले पुस 7 सम्म केबल कार सेवा बन्द रहने मनोकामना दर्शन प्रणालीका नायब महाप्रबन्धक उज्जवल शेरचनले जानकारी दिनुभएको छ। उनका अनुसार मर्मत सम्भार सकिएपछि पुस 8 गते बिहिबारबाट केबल कार सेवा नियमित सञ्चालन हुने बताइएको छ र कम्पनीले केबल कारमा प्रयोग हुँदै आएको एनालग कनेक्ट प्रणालीलाई डिजिटल प्रणालीमा स्तरोन्नति गर्न लागेको हो। नेपाली बजारमा सुन चाँदीको मूल्य घटेको छ। छापावाला सुन आज प्रति तोला 400 रुपियाँले घटेर 93,600 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै तेजाबी सुन आज 93,100 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ भने चाँदीको मूल्य 5 रुपियाँले घटेको छ। आज चाँदी 1275 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। काठमाडौँ उपत्यकामा मागको एक तिहाई मात्र पानी आपूर्ति हुने गरेको छ। काठमाडौँ उपत्यकामा दैनिक 43 करोड लिटर पानीको माग भए पनि काठमाडौँ उपत्यकामा खानेपानी लिमिटेडले त्यसको एक तिहाई भन्दा कम अर्थात् करिब 13 करोड लिटर मात्र उत्पादन वितरण गर्ने गर्दछ। पुस माघ र फागुनमा दैनिक 13 करोड लिटर पानी दिन सके पनि चैत्र वैशाखमा भने दैनिक 11 करोड लिटर पानी मात्र वितरण हुने गरेको लिमिटेडले जनाएको छ र वर्षायाममा भने करिब 16 करोड लिटर पानी वितरण हुने गरेको छ। सुक्खा मौसम लागेसँगै काठमाडौँ उपत्यकामा खानेपानीको अभाव हुन्छ भने पुसपछि उपत्यकामा स्रोतको पानी कम हुँदै जान थालेपछि खानेपानीको समस्या हुने गरेको छ। धारामा पानी नआएपछि उपत्यकावासी वैकल्पिक व्यवस्था गर्न बाध्य हुन्छन्। लिमिटेडले उत्पादनमा 2,37,000 धारा जडान गरेको प्रवक्ता प्रकाश कुमार राईले जानकारी दिनुभएको छ र चोरीका धारा पनि बेला बेलामा भेटिने गरेको उनको भनाइरहेको छ। बैतडीमा कोरोना भाइरस विरुद्धका दुवै मात्रा खोप लगाएका एक व्यक्तिको मृत्यु भएको छ। दशरथचन्द्र नगरपालिका एक गुरु खोलामा 58 वर्षीय पुरुषको जिल्ला अस्पतालमा मृत्यु भएको हो। बिहिबार बेलुका 5 बजे अस्पताल भर्ना भएका ती व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएको जिल्ला अस्पतालका सूचना अधिकारी हरिप्रसाद पन्तले जानकारी दिनुभएको छ। उनका अनुसार कोरोनाका लक्षण देखिएर अस्पताल भर्ना हुन आएका ती वृद्धमा शरीरमा अक्सिजन लेभल 75% भन्दा कम रहेको बताइएको छ र कोभिसिल्डको दुवै मात्रा लगाएका ती वृद्धको कमजोर स्वास्थ्य अवस्था, अक्सिजन कम र शरीरमा अत्याधिक इन्फेक्सन भएर मृत्यु भएको अस्पतालले जनाएको छ। कृत्रिम अक्सिजन दिँदा पनि कोरोनाका कारण शरीरमा इन्फेक्सन धेरै भएकाले बचाउन नसकेको अस्पतालले जनाएको छ। यससँगै बैतडीमा कोरोनाबाट मृत्यु हुनेको संख्या 19 पुगेको छ भने जिल्लामा हाल 3 जना मात्रै सक्रिय संक्रमित रहेका छन्।
युरोपेली मुलुक नेदरल्यान्डमा आइतबारदेखि लकडाउन लगाइने भएको छ। कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन नियन्त्रण गर्ने भन्दै आजदेखि लकडाउन लगाइने भएको हो। शनिबार नेदरल्यान्डका प्रधानमन्त्री मार्क रुट्टेलले पत्रकार सम्मेलन मार्फत आइतबार बिहान 5 बजेदेखि लकडाउन लगाइने घोषणा गरेका थिए र अत्यावश्यक बाहेक सबै पसल, बार, सिनेमाघर, म्युजियम र नाटकघर जनवरी 14 सम्म बन्द हुने समेत जनाइएको थियो। आजदेखि नेदरल्यान्डमा कडा लकडाउन लाग्नेछ र रुट्टेलले भनेका थिए, हामीले सोचेको भन्दा तीव्र गतिमा ओमिक्रोन फैलिएको र पाँचौं लहरका कारण लकडाउन अपरिहार्य भएको समेत बताइएको छ। लकडाउन लागेसँगै जनवरी 14 सम्म घरभित्र हुने जमघटमा 2 जना भन्दा मानिस भेला हुन पाउने छैनन्। तर क्रिसमस र नयाँ वर्षमा भने 4 जनासम्म भेला हुन पाउने भएका छन् र बाहिर हुने जमघटमा पनि बढीमा 2 जना मानिस मात्रै भेला हुन पाउनेछन् भन्दै बताएको छ। त्यस्तै सबै विद्यालय एवं विद्यालयमा हुने अतिरिक्त क्रियाकलाप जनवरी 9 गतेसम्म बन्द हुनेछन्। जनवरी 3 गते बस्ने मन्त्रीमण्डल बैठकले उक्त मितिपछि विद्यालय खोल्ने वा नखोल्ने बारेमा भनेर निर्णय गर्ने आरटीएल न्युजले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सबै समुदायको हक अधिकार र पहिचानले नै नेपाली राष्ट्रियता सुदृढ बन्ने बताएका छन्। समुदायको पहिचान सहित समृद्धि नै राष्ट्रको उन्नति भएको पनि उनले बताएका छन्। किराँत समुदायको पर्व उधौली र नेवार समुदायले मनाउने गरी यमरी पुन्नीका अवसरमा आज शुभकामना सन्देश दिँदै प्रचण्डले सो कुरा बताएका हुन्। सबै समुदायको हक अधिकार र पहिचानले नै नेपाली राष्ट्रियता सुदृढ हुन्छ। समुदायको पहिचान सहित समृद्धि नै राष्ट्रको उन्नति हो, शुभकामना सन्देश मार्फत प्रचण्डले भनेका छन्। नेपाली जनताको बलिदानपूर्ण सङ्घर्ष र माओवादीको नेतृत्वदायी भूमिका कारणले मात्र अपेक्षित क्षेत्र तथा उत्पीडित समुदायको पहिचान र अधिकारको प्रत्याभूत भएको पनि प्रचण्डले उल्लेख गरेका छन्। उनले भनेका छन्, हरेक नेपालीको पहिचान भनेको उसको परम्परागत संस्कृति हो। यस सांस्कृतिक विविधता सहिष्णुताको सहिष्णुता नै नेपाली समाजको एकता हो भन्दै बताएको छ। मुलुकको सामाजिक विकास र समृद्धिमा यस्ता अमूल्य संस्कृतिहरूको ठूलो योगदान रहँदै आएको छ भन्दै प्रचण्डले यी पर्वहरूले सम्पूर्ण नेपाली जनता सामु आपसी सद्भाव र सहअस्तित्वको भावना विकास गरून् भन्दै शुभकामना व्यक्त समेत गरेका छन्। बंगलादेशमा भइरहेको साफ U19 महिला च्याम्पियनसिपमा नेपालले आफ्नो अन्तिम लिग खेल आज भारत विरुद्ध प्रतिस्पर्धा गर्ने भएको छ। ढाका स्थित शहीद सिपाही मुस्तेफा कमल स्टेडियममा यस खेलमा नेपाली समयअनुसार आज दिउँसो 2:45 बजे सुरु भएको बताइएको छ। 5 टिम सहभागी च्याम्पियनसिपमा शीर्ष 2मा रहेर फाइनल पुग्ने नेपाललाई भारत विरुद्ध बराबरी नै पर्याप्त छ। भारतले भने नेपाललाई हराएर फाइनल पुग्ने लक्ष्यमा रहेको छ। नेपाल 3 खेलबाट 7 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ भने समान अङ्क भए पनि गोल अन्तरमा पछि रहेको बंगलादेश दोस्रो स्थानमा रहेको छ। भारत भने 2 जित र 1 हारबाट 6 अङ्कसहित तेस्रो स्थानमा रहेको छ। भारत पछिल्लो खेलमा बंगलादेशसँग पराजित भएको थियो। नेपालले पहिलो खेलमा बंगलादेशसँग गोलरहित बराबरी खेल्दै च्याम्पियनसिप सुरुवात गरेको थियो भने त्यसपछि नेपालले दोस्रो खेलमा श्रीलङ्कालाई 6-0 र तेस्रो खेलमा नेपालले भुटानलाई 4-0 गोल पराजित गर्दै फाइनल दावेदार पेश गरेको थियो। आज बंगलादेशले श्रीलङ्कासँग अन्तिम खेल खेल्दैछ। यदि नेपालले भारतलाई पराजित गरेमा बंगलादेश जस्तो नतिजा आए पनि फाइनलमा पुग्ने देखिएको छ। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत पार्टी कैलाली जिल्ला कमिटी विस्तार गरेको छ। शनिबार धनगढीमा सम्पन्न भएको जिल्ला भेलाबाट भैरव बहादुर रावलको अध्यक्षतामा 201 सदस्यीय जिल्ला कमिटी सर्वसम्मत चयन गरिएको हो। जिल्ला कमिटिको वरिष्ठ उपाध्यक्षमा विमल कुमार जोशी, उपाध्यक्ष रतन कडायत, सचिव खडक राउत तथा उपसचिवमा भगत विष्ट, दीर्घ जोशी र प्रेमलाल चौधरी सर्वसम्मत चयन भएका छन्। जिल्ला कमिटिका पदाधिकारी तथा सदस्यहरूलाई शनिबार नै केन्द्रीय उपमहासचिव विजय कुमार पौडेलबाट शपथ ग्रहण गराइएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले 5 दलीय सत्ता गठबन्धनको बैठक बोलाएका छन्। 4 बजेका लागि बोलाइएको सर्वदलीय बैठकअघि प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनको बैठक बोलाएका थिए। समसामयिक विषयमा छलफल गरेर राष्ट्रिय मुद्दामा साझा धारणा बनाउन सत्तारूढ दलको बैठक बोलाइएको सूचना तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताउनु भएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले संसदमा देखिएको अवरोध हटाउने र अमेरिकी परियोजना एमसीसी बारेमा छलफल गर्नका लागि प्रधानमन्त्री शेरबहादुर देउवाले सर्वदलीय बैठक बोलाएका हुन्। सभामुख अग्निप्रसाद सापकोटाको भूमिकालाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदमा अवरोध गरिरहेको छ र आफ्नो पार्टीको तर्फबाट कारवाही गरेको माधव नेपाल सहित 14 सांसदमाथिको कारवाही सूचना टाँसमा सभामुख सापकोटाको राजीनामा नभएसम्म एमाले आफ्नो अवरोध नहटाउने अडान लिइरहेको छ। तर गठबन्धनमा सामेल भएका 5 दलले एमालेलाई पनि समेटेर राष्ट्रिय सहमतिको साथ एमसीसीलाई अगाडि बढाउन चाहेको बताइएको छ। औपचारिकताको लागि मात्रै प्रधानमन्त्री शेरबहादुर देउवाले सर्वदलीय बैठक बोलाएको भएकाले एमाले बैठकमा सहभागी नहुने स्थायी कमिटी सदस्य शेरबहादुर तामाङ बताउँछन् भने प्रधानमन्त्रीले बोलाउनु भएको दलहरू जानुहोला, अवैधानिक दल पनि सहभागी हुने बैठकमा हामी जाँदैनौँ भन्दै बताइएको छ। फिलिपिन्सको दक्षिणी एवं मध्य क्षेत्रमा आएको शक्तिशाली आँधीमा परी ज्यान गुमाउनेको संख्या 75 पुगेको छ। बिहिबारदेखि जमिनमा प्रवेश गरेको राई नामक शक्तिशाली आँधीमा परी 75 जनाको मृत्यु भएको फिलिपिन्सका अधिकारीहरूले बताएका छन्। स्थानीय भाषामा हायन पनि भनिने राई आँधी फिलिपिन्समा आउने आँधीका मध्ये सबैभन्दा शक्तिशाली एवं विनाशकारी भएको मानिन्छ। फिलिपिन्सको मध्य एवं दक्षिणी क्षेत्रमा राई आँधीले व्यापक क्षति गरेको छ भने चर्चित पर्यटकीय गन्तव्य बोहोलका गभर्नर आर्थर यापले उक्त टापुमा मात्रै 49 जनाको मृत्यु भएको बताएका छन्। 10 जना मानिस अझै हराइरहेको उनको भनाइरहेको थियो भने राई आँधीले सायरागो दिनरात मिन्डानाओ टापुमा समेत विध्वंस मचाएको बताएको छ। आँधीले बिजुलीका पक्की पुल भत्काउँदा कैयौं क्षेत्रमा सञ्चार एवं विद्युत अवरुद्ध भएको छ। आँधी प्रभावित क्षेत्रका 3 लाख भन्दा बढी मानिसले आफ्नो घर छोडेर अन्यत्र गइसकेको अल जजिराले बताएको छ। आँधीबाट अति प्रभावित क्षेत्रमा सेना, प्रहरी, अग्नि नियन्त्रक र तट रक्षक सहितले उद्धार तथा खोजी कार्य समेत जारी राखेका छन्। दर्शक महानुभावसँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।